अनि
सो गाइज होइन, हामीले आज दुईजना गाउँको फटा दुईजना भेट्टा छौँ होइन। अन्तदेखि जस्ट अब के छ, ठिक छ?
एकदम बवाल है आज भनौँ न। अब यस हिमा गाउँपालिका होइन, अब पाँच बाचाकाटा अब यहाँ पढाइ मेला दोस्रो भइरहेछ है।
अन्त
सो गाइस त्यहाँ हेरिरहेछौँ एकछिन है, 2081 है। एकदम भनौँ न यहाँ हेर्दा हेर्दा नि भोक लागिसक्यो है, घुम्दा यताउति पेटमा पुरै मुसा दौडिसक्यो है भनौँ न। सो गाइस यहाँ जस्ट होटेल पनि आइसकेको छ, होटेल पनि देखाउन एकछिन।
ल अनि
अनि होटेल है बस सानो अब के भन्ने है।
अरू केही भन्न छ सिबी दाइले? नै हामीलाई लागेन, हामीले चट्ट लगाएर अनि खाइसक्यो हो होइन। अन्तदेखि यहाँ अब सबजना है।
चाहिँ घरतिर जान लाग्छौँ है।
ल ल ल okay, bye, good bye, good bye.
बाई बाई।
अनि हामी गुड बाई हानिदिन्छौँ मुलाहरू। लगभग लगभग सकिन लाग्छ होइन, जस्ट यसै गरी है। अन्तदेखि यहाँ यो मुला साथीले र यो हाम्रो दाइले होइन, दाइले के I mean दाइले अनि चाउचाउ किनिदिएर कि मसँग पैसा धेरै छ नि मा होइन, त्यही भएर भिखारीहरूलाई म खुवाइदिन्छु।
शुभकामना
आऊ केटा ल ल।
आयोजक संघले जिल्लामा पहिलोचोटि हिमाको शैक्षिक सुधार गर्नको लागि हिमामा गुणस्तरीय शिक्षा
सो गाइज यसै गरी है, म केटाहरूले अब खुवाउनु लागेको होइन। जस्ट यहाँ देख्न सक्नुहुन्छ टिकटक स्टारहरू होइन, अन्तदेखि टिकटक बनाउँदै।
यो सकारात्मक कुरा हो। यसको लागि हिमा गाउँपालिकाको अध्यक्ष लगायत सम्पूर्ण परिवारलाई हाम्रो
किन छिटो
सो है म यो दुईवटा साथीहरूलाई चाउचाउ किनिदिनु लागेको होइन।
खुर्ती किन्न त अनि किन्ने भएपछि खुर्ती किन।
ल ए खुरखुर त्यो खाने भए खाऊ, त्यही पनि नपाउला फेरि समात। ल ल भिखारीहरू ल काम छैन, जाऊ तिमीहरू अब।
शिक्षा व्यवस्थापनको हिसाबले गुणस्तरीय शिक्षा कसरी प्रदान गर्न सकिन्छ, विद्यालयमा मात्रै होइन,
दाइ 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 जस्तै यो होइन मस्तले होइन के म हुँदासम्म होइन मोज गरेर खाऊ होइन, त्यही हो।
र प्रत्यक्ष
म
बिहान लोकलको पैसा दिने को मा धोती
कसरी कायम गर्न सकिन्छ र शिक्षालाई मुख्यतः शिक्षामा कसरी जोड्न सकिन्छ भन्ने सकारात्मक कुराको हिमाले गरेको प्रयासको सन्दर्भमा हाम्रा आदरणीय पत्रकार मित्रहरू यहाँ हुनुहुन्छ।
त्यो बिहानको कुरा होइन नि त, त्यो अहिलेको कुरा छ भन्ने लाग्छ कि जहाँसम्म होइन। जस्तो गाइज है अब यसै गरी चट्ट होइन।
उहाँहरूले प्रचार प्रसार गरेर यहाँको सकारात्मक कुरालाई प्रचार प्रसार गरेर विज्ञापन गरिदिन र सकारात्मक कुराहरूमा ऊर्जा थपिदिनको लागि पनि
ल ल ए खाए खा भिखारी।
गोजिरो हाल्ने हो, गोजिरो गोजिरो
मैले विशेष विशेष अनुरोध गर्न चाहन्छु र मेरो तर्फबाट गर्नुपर्ने हरेक सहयोग गरिराख्नेछु भन्ने
कहाँ छ ऊ, कहाँ छ?
मैले हाल्नु है अहिले पछि
प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
नाना म खान्न, म हाल्दैन क्या, भारी हुन्छ।
तपाईँहरू सबैलाई थाहा छ, हामीले भनिराखेका छौँ, विद्यार्थी भनेको भविष्यको कर्णधार हो। अघि पनि पूर्ववक्ता मित्रले भन्नुभयो, यदि हामीले 100 वर्ष बाँच्नु छ भने शिक्षा रोप्न पर्छ। शिक्षा जीवन जिउने एउटा कला हो, माध्यम हो।
सो गाइज है 100 वर्ष बाँच्नको लागि शिक्षा हुनुपर्छ भन्ने सुनियो होइन।
र तपाईँहरू धेरैजना विज्ञ हुनुहुन्छ यहाँ,
चट्ट लगाएर अब पढ्न पर्यो क्या।
खाना के हो त?
थुप्रै हाम्रा आदरणीय गुरुहरू सहभागी हुनुहुन्छ।
अब खाना चाहिन्न होइन गाइज, शिक्षा चाहिन्छ लाइफमा।
हाम्रा भविष्यका कर्णधार काँचो माटोलाई
शिक्षा 100 वर्ष बाँचिन्छ।
खाना शिक्षा भए
कमान गरेर यो शैक्षिक
अनि के हो यो, के यो?
शिक्षा पाइन्छ हामीलाई यो मात्र।
मेलामा सहभागी हुनुहुन्छ।
या
हाम्रो हिमाका हरेक विद्यालयबाट आफ्नो जो काँचो माटो हाम्रा विद्यार्थी भाइ बहिनीहरूको कमान गरेर यहाँ आउनुभएको
यसो गाउँमा शिक्षा छ, त्यही भएर हामीलाई भिक्षा दिएको अहिले।
ओ लाल कुर्ते वाली तेरो नाउँ बताइदे।
छ। तपाईँहरूको अगाडि धेरै सुधारका कुराहरू
सो गाइज यसै गरी चट्ट लगाएर हिँडिरहेको हामी होइन। अन्त
तापनि तपाईँहरू आफैले भनेको कुरा हामीले धेरै पटक भन्छौँ र सुन्ने पनि गरेका छौँ।
अहिले
विद्यार्थी भनेको काँचो माटो हो। त्यो माटो कस्तो बनाउने, के बनाउने, त्यो माटोको भाँडा बनाउने कि हामीले अब पिण्ड बनाउने कि हामीले के बनाउने, भकारी बनाउने कि घडा बनाउने कि अथवा कुनै मूर्ति बनाउने कि के के बनाउने, सबै कुरा शिक्षकको हातमा हुन्छ।
मैले त के खाएँ, माटो खाएर बाँच्ने कि होइन, के भन, के गर्ने? माटोलाई हामीले के खाएर बस्नु? खाएर बस्नु भएन नि गाइज झन्।
असल मूर्तिकार शिक्षक हो।
यो भाषण चाहिँ हल्का ठिक लागेन क्या होइन, जस्ट देख्न सक्नुहुन्छ यो।
त्यसैले हाम्रो काँचो माटोको विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उनीहरूको जीवनलाई सुन्दर जीवन, मूर्ति जस्तै जीवन कसरी बनाउने भनेर मेहनत हाम्रो आदरणीय गुरुहरूले गर्नुभएको छ र अझै यो शैक्षिक मेलाले गर्नतिर उद्यम बनाउनेछ भन्ने म शुभकामना दिन चाहन्छु।
ओ चट्ट लाएर यहाँ हिँडिरहेको यस्तो साथीभाइ सबजना।
तपाईँहरू सबैलाई थाहा छ, अहिलेको शिक्षण, अहिले हाम्रो हिमाको शिक्षण गर्ने कला मात्रै होइन, देशभरि नेपालको शिक्षकले शिक्षण गर्ने भनेको विद्यार्थीलाई
यही छ शुभकामना मेरो दाइलाई है होइन। कङ्ग्रेचुलेसन, म साथीले हातले दिन्छु होइन। सो गाइज है अर्को हातले मिला, अर्को हात त मिलाछ नि होइन, यो दाइले अर्को हात पनि मिलाइदियो है गाइज है। त्यतिकै अहिले यहाँ कमेडी गरिरहेको छ भन्ने लाग्छ जहाँसम्म।
ल्याउने, फर्स्ट हुने, विद्यार्थीलाई कसरी फर्स्ट हुने, प्रमाणपत्रमा कसरी आफ्नो नाम एक नम्बरमा दर्ज गर्ने भन्ने हिसाबले मात्रै पढाउने, कण्ठ गराउने र त्यो व्यवहारसँग, जीवन व्यवहारसँग पटक्कै नमिल्ने व्यवहार र शिक्षा बिचको तालमेल अत्यन्तै टाढा, त्यसको बिचको दूरी धेरै टाढा।
यो किन हिँड्नु लागेको? लास्ट होलीको हो क्या हेर्ने।
हुने स्थिति छ।
धेरै टाढा भयो, जति हुन्छ त्यति माया गाडा हुन्छ।
अहिले म पनि एउटा बच्चाको अभिभावक हुँ। मलाई पनि कस्तो लाग्छ भने मेरो बच्चा क्लासमा फर्स्ट आएपछि, मेरो बच्चा टप 5 टप 10 भित्र छिरेपछि मात्रै त्यसको पढाइ छुट्छ भनेर सरहरूलाई धन्यवाद दिने, आफ्नो छोराछोरीलाई सम्मान गर्ने, अझै मेहनत गर भनेर प्रशंसा गर्ने,
ओ मामु लोग, ओ भाइ मामु लोग देखो, मामु
गाँड में बम है क्या?
तर अरू कुनै पनि क्षमताको हामीले अध्ययन पनि गर्दैनौँ, पहिचान पनि गर्दैनौँ।
बड़े बड़े है ना।
के भन्नु त?
तर यो पढाइ मेलाले हाम्रो विद्यार्थीहरूलाई,
क्या बोला भाई? फिर बोल, फिर बोल।
बोला वैसे ही बोला रे।
हाम्रो भाइ बहिनीहरूलाई सर्टिफिकेटमा मात्रै एक नम्बर होइन र अरू विषयमा पनि उसको क्षमता अनुसार कुन विषयमा ऊ दक्ष छ, कुन विषयमा सफल बन्न सक्छ, त्यो विषयसँग संलग्न
जैसा है वैसे बोलना पड़ता है, बोल। ल होइन कि जाउँ न। अब त 26 मिनट मेरो सोल्टिनी है।
दक्ष देख्नु, फर्स्ट देख्नु,
ओ अझै यो पुरै चाड्न आउँथ्यो नि त यहाँ, किन यति लामो चाड्न आउँछ नि यो मेरो ब्युटी है।
एक हात
विद्यार्थीलाई जागिर खाने मात्रै दिशातिर होइन, जीवन
त्यो बिच त के औडा हान्न सके।
अघि यार हुइथ्यो मामु लोक थियो हुनु मामु मेरो गाउँ,
हाम्रा भाइ बहिनीहरू आज एसएलसी दिँदै हुनुहुन्छ, कोही दिएर बस्नुभएको छ भने दिमागमै के सेट भइसकेको हुन्छ भने एसएलसी दिएर
तर भन्नु चाहिँ कडो हुने होइन, चित्त बुझ्यो, चित्त बुझ्यो।
पुरी भन्न जाँदैन यहाँ नै।
म सुर्खेत जान्छु, काठमाडौँ जान्छु, जुम्ला बजार जान्छु र
यताबाट घुस्ने।
11 र 12 पास गरिसकेपछि म विदेश जान्छु। कुन देश जाने? साथीहरूसँग अहिलेदेखि सम्पर्क हुन्छ,
ए म कोरेसिया जाने हौ।
अरे म मलेसिया जान्न, म
अन्तर्वार्ता लिने चल,
के गर्न सक्छु भनेर परामर्श सुरु गर्छ हाम्रो बच्चाले।
अन्तर्वार्ता
अब यो पढाइ मेलाबाट
चट्ट लगाएर। अनि हाम्रो यहाँ डक्टर टोली होइन,
स्वास्थ्य कर्मीहरू
अभिभावक हामीहरूलाई मात्रै होइन, देशलाई नै
अरू केही भन्न छ, अरू सोध्न छ केही?
केही सोध्ने त
अब एसएलसी पास गरेर र 12 पास गरेर देश बनाउने अन्त्य गरेर
अन्त कि सोगाइ छ हाम्रो यहाँ स्वास्थ्य कर्मी दिदीहरू होइन, हावा चलिरहेछ होइन। जस्ट अब हामी चाहिँ यहाँदेखि भित्र जान लाग्यो है,
हाम्रो शिक्षालाई सिपसँग जोड्ने। आज हाम्रा थुप्रै अतिथि पाहुनाहरू पनि आउनुभएको छ।
बाहिर।
हामी त यहीँकै स्थानीय बासिन्दा भयौँ, उहाँहरूले पनि अवलोकन गर्नुभयो, हामीले पनि हेऱ्यौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले कति थोरै राम्रो सिप सिक्नुभएको छ।
हामी चाहिँ हेरेको हेरै भइरहेको।
एउटा बच्चाले हलै बनाएको छ, एउटा बच्चाले डोजर बनाएको छ। हामीले हेऱ्यौँ अन्नै अन्नको नेपालको नक्सा बनेको छ, दुई भिजनको एउटा फुल बनेको छ। हाम्रा परम्परागत थुप्रै हाम्रा एउटा वस्तुहरू त्यहाँ निर्माण भएका छन्।
ओ हेलो भाइ, शरम नहीं है तेरे को, क्या कर रहा है? हट।
क्या करती है रे?
अबको गुणस्तरीय शिक्षाको मार्ग त्यतातिर उद्धत हुनपर्छ। सिप भनेको विद्यार्थीको क्षमता अनुसार सिप र शिक्षा प्रदान गर्नु पनि गुणस्तरीय शिक्षाको प्रमुख मापदण्ड हो। त्यसैले यो शैक्षिक मेलाले हाम्रा हिमाका सबै भाइ बहिनीहरूलाई गुणस्तरीय शिक्षासँग जोड्ने र सिपसँग जोड्ने हिसाबले त्यतातिर सबैलाई मार्ग प्रशस्त गर्नेछ भन्ने शुभकामना दिन चाहन्छु।
ओ हुर्क्यौली हुर्क्यो डान्स यहाँ।
तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरू सबैले बुझ्नुभएको छ, आज हामी निजीकरण र व्यापारीकरणको नाममा, शिक्षालाई बेच गर्ने नाममा, शिक्षालाई धनीहरूको पौडीमा राखिराख्नुको नाममा सामुदायिक विद्यालयहरू नै सबैजस्ता शिक्षा खत्किएको छ। सामुदायिक विद्यालयको शिक्षा खत्किएको छ, बिग्रियो खत्कियो भनेर जबरजस्त एउटा भाष्य प्रयोग गरिँदैछ।
रोटी के चोरे सोची होइन नि त हालिएछ, खाली चाहिँ अरू फोहोर समातेको।
सुरु गरिँदैछ। त्यो प्रचार एउटा भनेको सामुदायिक विद्यालयप्रतिको वितृष्णा बढाउने अभिभावकको पनि आफै पढेको विद्यालयप्रतिको आशा र आशाको एउटा दियो जगाउने होइन, त्यो दियो मार्ने एउटा षड्यन्त्र हुँदैछ।
रुपियाँ ले नि त, रुपियाँमै नै एक पुन नै ल धन्डा सर नि केही किन्दै।
त्यसैले अबका सामुदायिक विद्यालयहरूले
ए रेरी अरे सुके दाइ।
आन्दोलन सुरु गरेर अब हामीले देख्यौँ
पानी आउनलाई गइजाउँ अब।
सो गाइस है पानी आउन लागेको छ यहाँ है, कडो छ क्या।
एउटा मात्रै हुन्छ महानगरपालिका कालीकोटको, त्यहाँ
तलबाटि
पुरो जात दाइ।
ने तलबाटीको
50 वटा छोराछोरी अनिवार्य
खतरा
ल
कालीकोट स्कुलमा
रुँदो त
ल बाबु रोइदे, कहाँ छ?
पढ्नु पर्ने पनि राखिएको छ।
यही दिए।
आज हाम्रो हिमालमा मात्रै होइन, हामी हिमालमा मात्रै होइन, यसो शैक्षिक हामीले पढाइ मेला गर्दैछौँ भने यो पढाइ मेलाको वास्तविक उद्देश्य, यो
ओ my God बाबु,
गइजाउँ दाइ अब।
पढाइ मेलाको अवश्य हामीले पुरा गर्ने हो भने अबका कार्यक्रमहरू हाम्रा छोराछोरीहरू यो सामुदायिक विद्यालयमा पढ्ने कि नपढ्ने?
ल आज हामी यहाँका पाहुनाहरू खाना खाइ जाने हो।
हामी जस्तो अब खानासाना बनिसक्यो हाम्रो होइन, अन्त त्यही हो, खाना खाएर जाने कहाँ, उतारे गोठ जाने कहाँ, बाजाडा गएर गोठमा पिट्न पर्ने हो होइन।
हामी पढाइराखेका शिक्षकहरूका छोराछोरी निजी स्कुलमा पढ्छन्, अनि हामीले कस्तो शिक्षा दिन्छौँ? हामी अलिअलि झारफुक गर्ने राजनीतिक कर्मीहरूले हाम्रा छोराछोरीहरू निजी स्कुलमा पढाउँछौँ, अनि कहिले यहाँको शिक्षा गुणस्तरीय हुने र हामीले शिक्षा गुणस्तरीय शिक्षाको महत्त्व बोध गरेर हामीले कसरी
चट्ट मिलाएर म यहाँ साइडमा भइहाल्छ। अनि त्यही हो, अरू ठुलो कुरा गर्ने त्यस्तो छँदै छैन। सो है हाम्रो के भाउजू कि जेठानी, भाउजू कि जेठानी त्यो त थाहा भएन, तर भाउजू।
भाउजू कि जेठाली भयो।
ओए बाबु
मेरो छोरीलाई फेरि किन्ने नगर्नु कि।
आजामा आ आ आ
त्यसै लिएर हुन्छ, मिठाई किनिदिनु, बलकम किनिदिनु, मिठो मिठो चिज किन्दा चाहिँ अनि जान्छन्।
गोजी त 1 रुपियाँ पनि ल्याउँदा उयो त 20 रुपियाँ भाउ रुपियाँ ल्याउनु त, उयो त किनिदिउँला त, उयो त के ठुलो कुरा भयो त।
बिहा गरेपछि बिहा लाग्दैन गोजीमा, दिमाग छैन।
सो गाइस चाहिँ यहाँ अर्काको बुढी पनि भन्ने रहेछन् होइन, ठिकै छ त्यो भए पनि।
प्राविधिक समस्याका कारण हामी केही समय ढिला भएको छ, कृपया धैर्य गरिदिनु होला।
सालीको न। सो होइन निक्लियो ल,
निल्को
निक्लो कोब्रा।
सूचना।
सो गाइस है अब सब केटाहरू आफ्नै ताल तालको छ होइन। यस्तो भिडियो बनाउने अनि यो मजा आयो ल, आफू आफू झगडा गर्न सक्छन् है।
हामी यस्तै हो, हामीलाई देखा, हामी यस्तै हो।
यस्तै हो केटाहरू होइन, गाँजा खाएर चिलमा मस्तले हिँड्छन् होइन।
के रे?
ए के गरिरहने यार यिनीहरू, जहिले पनि यस्तै हुन् है।
ल ओए, त्यहाँ जुम गर न।
ल यस्तो होइन, अन्त कि चट्ट लगाएर ल। अनि अब के भनौँ त अब खासै
यहाँ सरहरू, हाम्रो स्कुलको सरहरू
हाम्रो स्कुलको सरहरू है चट्ट लगाएर अनि
यहाँ डाँडामा बसेर हेर्नु भयो। हाम्रो स्कुलको कहिलेदेखि हो?
थाहै छैन कि सरहरू त थाहै छैन।
हाम्रो स्कुलको भइसक्यो।
यो माथि काम
ए यस्तो हो।
ए यहाँ क्या देख
अर्ग्यानिक
ल तोही हो रल्ला। के गरे के एरिया भइदिएली, के एरिया भइदिएली, कहिले नचाहे भइहाली
प्याक
अलिकति
हो कि त्यो ए हल्का भुल्का आएछ न।
बाफ्रे है। वाह बहुत बड़ा सोच है भैया आपका, बहुत बड़ा सोच है।
नआम हौ दाइ, माने ल माने।
वाह रे वाह ओ ल। अनि यहाँ हाम्रो गाउँको अनि बजेहरू भनौँ होइन, अब दिदी बहिनीहरू अनि चट्ट लगाएर को त नबनाउने लैजा त लैजा त अहिले लैजाने अब टक्क। अब त्यो बजे यसो मिलाइदिन पऱ्यो क्या एउटा केटी।
ओइ के हराउँदो जस्तो भाइ यहीँ त पनि।
अनि साँच्चै एउटा केटी मिलाइदिन पऱ्यो होइन, अब बिहे गर्न पऱ्यो।
अँ हो फुपू, I my dear फुपू, एउटा बनाइदिनु परेन यहाँ भतिजोलाई।
ल
कस्तो कति अडाउँछन् को भन्ने,
नानी फुच्ची हुनु पऱ्यो बाटी कि ठुली हुन् क्या हो, नानी बुइनी हुन् क्या।
कहाँ नानी हुने त्यत्तरी छन् तारी नानी भयो नि मलाई।
तल जान्ने हिँड्न।
त बनै माग न त, त बनै माग न त अनि मकर।
सो गाइस यसै गरी अब भेनाजु र म चाहिँ अब घर जाने हो होइन। जस्ट अब
अब हामी घर जान लागेको होइन, यसै गरी सो गाइज होइन, जस्ट हामीले हेरिसक्यो होइन, रमाइलो समाइलो भन्ने कुरो यस्तै हो जिन्दगीमा होइन।
यस्तै हो। मलाई एउटा केटी दिएर यी आफू चाहिँ तलदेखि गएर है रोडदेखि उता पुगिसक्यो होइन। अन्तखेरि मलाई चाहिँ अब यता एक्लै छोड्यो। आ कति छन् त, किन लाज मानिदियो हौ त यति? के यसरी भिडियो गरिरहेको छु? सँगै सँगै गर्ने हो?